प्रभुले हामीलाई उठाइनको योग्य हामी बन्न सकेनौँ। यस कारणले हाम्रो घटी कमीलाई अझै देख्नुभयो परमेश्वरले र सुध्रने मौका हामीलाई दिनुभएको छ। अझै एक अवसर चान्स हो हामीलाई हाम्रो जीवनमा फेरि आयु थपेर चाहिँ ल है अब भनेर यसरी परमेश्वरले हामीलाई समय दिनुभयो। अब सबैजनाले हाम्रो जीवनमा पाएको प्रतिज्ञाको वचनलाई विगतको सालको एकचोटि सबले आफ्नो आफ्नो ठाउँबाट पढिदिनुहोस् ल। आफ्नो आफ्नो प्रतिज्ञा वचन जसले पाउनु भएको थियो विगतको सालमा, सबले बाइबल खोल्नुहोस् र त्यो वचनलाई याद गर्नुहोस्। जतिजनाले त्यो वचन पाउनु भएको थियो आफ्नो ठाउँबाट पढिदिनुहोस् ल।
शान्ति म तिमीहरूको साथ छोड्छु। मेरो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए तिमीलाई दिन्न।
उहाँ तिम्रो अघि अघि जानुहुन्छ। उहाँ तिम्रो साथमा रहनुहुन्छ। उहाँले तिमीलाई छोड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न। नडराऊ, निराश नहोऊ।
हजुर हुन्छ। अनि हामीलाई यो रोमानियाको लोकल फेलोसिपलाई दिएको वचनलाई पनि हामी पढ्नेछौँ है। यशैया 41:11लाई।
हेर, तिमीसँग क्रोधित हुनेहरू सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्, ती शून्य
हेर, तिमीसँग क्रोधित हुने सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। ती शून्य
हेर,
सरह हुनेछन्।
सरह हुनेछन् अनि तिमीसित झगडा गर्नेहरू नाश हुनेछन्।
तिमीसित क्रोधित हुने सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। ती शून्य सरह हुनेछन् अनि तिमीसित झगडा गर्नेहरू नाश हुनेछन्।
हजुर हुन्छ। हामीलाई परमेश्वरले यति ठुलो प्रतिज्ञाको वचन हाम्रो जीवनमा विगतको सालमा दिएर छोड्नुभयो र जुन वचन हामीले पायौँ हो, कति वचन हाम्रो जीवनमा हामीले परमेश्वरको साथमा हिँड्न सक्यौँ सकेनौँ होइन, तर परमेश्वरले हाम्रो अवस्थालाई देखेर यो पालिको वचन पनि हामीलाई दिनुभएको छ 2026मा है। अनि भजन सङ्ग्रह 147:3 पदलाई पढ्नुहोस् पहिले। उहाँ टाँगिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो वचनलाई पनि पढिदिनुहोस् त। भजन सङ्ग्रह।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टी बाँध्नुहुन्छ।
हजुर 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 है। र अर्को पनि पढिदिनुहोस् त, 1 पत्रुस 5:7लाई पनि। पहिलो पत्रुस हो, मेरो आँखाले देख्दैछ 5।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर हजुर हजुर। अनि यशैया 41:13लाई पनि।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै दाहिने हातमा समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
हजुर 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 है। परमेश्वरले हामीलाई फेरि एउटा वचन अब हाम्रो जीवनमा नयाँ गरी दिनुभएको छ र अब हामी नयाँ जीवन हाम्रो सुरुवात हुँदैछ र कस्तो अवस्थाबाट परमेश्वरले हामीलाई सम्हालेर ल्याउनु भयो है। अनि हामी अघि भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त। भजन सङ्ग्रह पुस्तक 116मा, भजन सङ्ग्रहको पुस्तक 116 अध्याय, उहाँ चाहिँ को हुनुहुन्छ? अनुग्रहकारी परमेश्वर हुनुहुन्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। पढ्नुहोस् त 116को 5लाई पढ्नुहोस् त।
परमप्रभु
परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ।
हजुर हजुर
हाम्रा परमेश्वर दयालु हुनुहुन्छ।
हजुर। ल म छोटो वचन साथ हामी प्रार्थना गर्छु ल। जीवित सामर्थ्य परमेश्वर बुवा, हजुरलाई धेरै लम्ब्याउँदिनँ, हाम्रो समय छैन। हामीलाई अनुग्रह गर्नुहुने परमेश्वर, प्रेम गर्नुहुने परमेश्वर, जसले चाहिँ हामीलाई हाम्रो पापको व्यवहार अनुसार उहाँले के गर्नु भएन, हामीले गरेको पाप अनुसार उहाँले व्यवहार गर्नु भएन हो। विगतमा हामीलाई जुन जुन प्रतिज्ञा हाम्रो जीवनमा आए त्यो प्रतिज्ञालाई हामीले चाहिँ के गर्न सकेनौँ, हामी कतिको जीवनमा हामीले पुरा गर्न सकेनौँ, ठिक प्रकारले हिँड्न सकेनौँ। तर पनि परमेश्वरले हामीलाई चाहिँ के गर्नुभयो, अनुग्रह राख्नुभयो। किनकि तपाईँ र म एउटा मानिस, यस्तो मानिस जाति है, अनि उहाँको समझ र हाम्रो समझ धेरै फरक छ। यस कारणले भजन सङ्ग्रहको 92 मा आउनुहोस् त। भजन सङ्ग्रहको 92 को पुस्तक 92 को 5 र 6 लाई पढिदिनुहोस् त।
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्,
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्,
तपाईँका विचारहरू कति गहिरा छन्।
कति गहिरा छन्,
विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले नै यो बुझ्दछ।
विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले नै यो कुरा बुझ्दछ है। परमेश्वरको महानता अनि उहाँको काम हाम्रो जीवनमा कति अनि परमेश्वरको हामीप्रति चाहिँ कति ठुलो एउटा काम छ, त्यो कुरालाई चाहिँ हामी मानिस जातिले चाहिँ बुझ्नै सक्दैनौँ हो। अनि त्यो कुरालाई खुट्याउनै सक्दैनौँ। र पनि परमेश्वरले है हामीलाई दयाको नेत्रले हेरिरहनुहुन्छ, दयाकै नेत्रले है। अनि हाम्रो काम अनि हाम्रो विचार अनुसार हामी भन्छ नि हैन, हाम्रो भविष्यवक्ताहरूको जीवनमा पनि हामी हेर्छौँ है, तिमी यो बाटो भएर जानु भनेको अर्को बाटो चाहिँ हिँडिदिन्छ हो। तपाईँ र मेरो स्वभाव चाहिँ त्यस्तो स्वभाव हैन। तर परमेश्वर के हुनुहुन्छ? दया गर्नमा दयाको खानी अनुग्रहकारी परमेश्वर, जसको दयाले आज तपाईँले मैले पनि यो जीवन पाएका छौँ। अब उहाँको दया के छ तपाईँ र मलाई यो नयाँ सालमा के भन्नुहुन्छ अरे? तुट्टेको हृदयलाई चाहिँ उहाँले के गर्नुहुन्छ? अब मलमपट्टि लगाउँदै हुनुहुन्छ है। कति कुरामा हामी गिर्यौँ हो, घमण्डको साथ चाहिँ होइन, फेरि ए यो साल त यसरी नै लानु भयो के अरे, अब आउने साल पनि के छ र होइन, अब आउने साल पनि अब यसरी नै बित्छ के, यस्तै त हो हो। हल्का रूपमा यो परमेश्वरको वचन आज तपाईँ र मेरो अगाडि छ। यो एउटा कापीको पानामा लेखिएको प्रतिज्ञाको वचन होइन, एउटा कलम र मसीले लेखेको वचन चाहिँ होइन यो हो। जीवित परमेश्वर जो उहाँको हुनुहुन्छ अरे। सुसमाचार यूहन्ना 1:1 पढ्नुहोस् त, कस्तो परमेश्वर हो?
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, वचन नै परमेश्वर हुनुहुन्थ्यो। वही परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ हो। आज वही परमेश्वर आज हामीसँग यहाँ वचन भएर आउनु भएको छ। यो वचन आज तपाईँ र मलाई चाहिँ उहाँले त्यो दिनुभएको छ है। यो वचन हामीलाई यसलाई चाहिँ हल्का रूपमा नलिनुहोला हो। यो वचन हामीले यसलाई हल्का रूपमा लियौँ भने हाम्रो जीवनमा चाहिँ फेरि उही दशा हुन जान्छ। यस कारणले यहाँनिर परमेश्वरले हाम्रो जीवनमा कस्तो परमेश्वरलाई हामी पुज्दैछौँ है, कस्तो परमेश्वरले हाम्रो जीवनमा कस्तो काम गर्नुभयो विगतको समयमा है। अनि तपाईँ र मेरो निम्ति चाहिँ त्यो प्रभु है, तपाईँ र मैले गरेको काम, तपाईँ र मैले गरेको यो हातले गरेको, दिमागले गरेको होइन, हरेक पापलाई चाहिँ उहाँले के गर्नुभयो? तपाईँ र मेरो निम्ति चाहिँ त्यो क्रुसमा उहाँ चाहिँ बलिदान हुनुभयो। के को लागि? तपाईँ र मलाई प्रेम गरेको खातिर हो। तपाईँ को हो, म को हो, उहाँ को हो होइन, परमेश्वरको नजरमा तर हामी शरीरमा छौँ, अलग अलग ठाउँबाट अलग अलग परिवेशबाट छौँ हो। तर परमेश्वरले उहाँको रगतमा चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ? एउटै बनाउनु भएको छ। अनि उहाँको रगतमा हामीलाई के गर्नुभयो? उहाँको रगतले हाम्रो सारा अधर्मलाई चाहिँ क्षमा दिनुभएको छ हो। अब यसको बदलामा हो, यसको बदलामा तपाईँले मैले के दिने उहाँलाई हो? उहाँलाई दिनुपर्ने आदर, महिमा, प्रशंसा हामीले दियौँ। उहाँ कस्तो परमेश्वर? व्यवस्था 17 आउनुहोस् त, 10:17 पढ्नुहोस्। म लम्ब्याउँदिनँ है, अब समय हाम्रो छैन र हामी बाँकी समयतर्फ जानेछौँ। कस्तो परमेश्वर जो बारम्बार हामी पढ्छौँ है, व्यवस्था 10:17 पढ्नुहोस् त।
किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका प्रभु हुनुहुन्छ, एक महान सामर्थ्य र भययोग्य परमेश्वर, जसले पक्षपात गर्नुहुन्न न त घुस लिनुहुन्छ।
हजुर हो, हजुर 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 हो है।
उहाँले चाहिँ पक्षपात गर्नुहुन्न, घुस लिनुहुन्न, समान व्यवहार गर्नुहुन्छ हो, इक्वेल प्रेम गर्नुहुन्छ, कोहीलाई बढी कोहीलाई घटी हो, प्रेम उहाँले गर्नुहुन्न। उहाँले के गर्नुहुन्छ? जसको हृदय नम्र टुटेको छ हो, पीर र व्यथाले भरिएको छ र परमेश्वरको चरणमा आउँछ हो, आफ्नो सारा अधर्मलाई मानिलिन्छ। त्यो हृदयको भेटलाई चाहिँ परमेश्वरले चाहनुहुन्छ हो। त्यो टुटेको आत्मालाई उहाँले के गराउन चाहनुहुन्छ? फेरि उहाँले चाहिँ बिल्डअप, उहाँले है फेरि बनाउन चाहनुहुन्छ हो, र उहाँमा बनिएको उहाँले देख्न चाहनुहुन्छ। यस कारणले आज तपाईँ र मलाई चाहिँ यो समय दिनुभएको छ है। ल है, इजरायली जातिहरूले के गरे है? उनीहरू लोटे, उनी लडखडाए र उनीहरू लडखडाएको कारणले आज तपाईँले मैले चाहिँ यो जीवन पायौँ। रोमीको पत्रीमा आउनु, रोमी 11मा म धेरै लैदिनँ है। रोमी 11को 30लाई पढ्नुहोस् त।
किनकि जसरी बितेको समयमा तिमीहरूले परमेश्वरलाई विश्वास गरेका थिएनौ, तरै पनि अहिले तिमीहरूको अविश्वासको कारणले तिमीहरूले कृपा पाएका छौ।
हजुर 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 होइन, सरी माफ गर्नु, 11को 11लाई पढ्नुहोस् त, 11 र 12लाई।
तब म भन्दछु, के लोटुन् भनेर नै तिनीहरूले ठेस खाएका हुन् त?
हजुर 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 हजुर
कदापि होइन। तर तिनीहरू लोटेका कारणले अन्य जातिहरू कहाँ मुक्ति आएको छ, तिनीहरूमा डाहा पैदा गर्नलाई।
हजुर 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 12 पनि।
अब यदि तिनीहरूको लोट्नु चाहिँ संसारको धन ठहर्यो भने र तिनीहरूको घट्टी चाहिँ अन्य जातिहरूको सम्पत्ति हुन गयो भने तिनीहरूको भरपुरी चाहिँ झन् कति बढी हुने थियो।
हजुर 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 है। अनि उनीहरूको घटीको कारणले चाहिँ हामी के गर्यौँ? 17लाई पनि पढ्नुहोस् त।
अनि हाँगाहरूमध्ये कति भाँचिए र तिमी जङ्गली जैतुनका रुख भएर तिनीहरूमा कलम गाँस्यौ भने र तिनीहरूसित जैतुनको रुखका जरा र पोसिलो रसका भागी भयो भने।
हजुर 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 है। हामी के भएका छौँ? त्यो जैतुनको रुखमा, त्यो कलममा गाँसिएका छौँ। यस कारणले परमेश्वरले तपाईँ र मलाई चाहिँ अब यो जीवन दिनुभएको छ है। आज हामीले उहाँलाई के गरौँ? उहाँले गर्नुभएको कामलाई सम्झेर है, आज तपाईँ र म को हो परमेश्वरको नजरमा अन्य प्राणी जाति भन्दा चाहिँ विवेकहीनमा गनिने जाति हौँ हो। विवेकमा भएको गनिने जाति हौँ हामी हो, विवेकहीनमा चाहिँ होइन हो। जो विवेकहीनमा को छन्? जो जनावर छन्, उनीहरूले बुझ्दैनन्। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ यहाँ के भन्नुभएको छ? भजनसङ्ग्रह 92को 5लाई फेरि पढ्नुहोस् त। अब म वचनलाई राख्छु।
हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू कति गहिरा छन्।
हजुर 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 6लाई पनि।
विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले यो बुझ्दछ।
हजुर हो है। ती कस्ता व्यक्ति हुन् जसले परमेश्वरलाई चिनेकै छैनन्, देखेकै छैनन् हो, उहाँको कामलाई जानेकै छैनन्। तर तपाईँ र म उहाँको कामलाई जानेको व्यक्ति, उहाँलाई पाएको व्यक्ति हो। अब परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ? यो जीवन दिनुभएको छ। यसको बदलामा है, कस्तो बदलामा? जसले हामीले 116मा आउनुहोस् त, अब वचनलाई म यहीँ राखेँ। भजन 116को 8लाई पनि पढ्नुहोस् त।
किनकि तपाईँले मेरो प्राणलाई मृत्युदेखि, मेरा आँखालाई आँसुदेखि र मेरा पाउलाई ठेस लाग्नदेखि जोगाउनु भएको छ।
हजुर हजुर हो है। तपाईँ र मलाई चाहिँ परमेश्वरले तपाईँ र मेरो प्राणलाई हो, यदि परमेश्वरले हे मूर्ख तिम्रो प्राण म अहिले लिन्छु भनेर हाम्रो प्राण लिएको भए, हाम्रो जीवन ठिकठाक नहुँदै लिएको भए हामी कहाँ जानेवाला थियौँ है? हामी त्यो दर्दनाक नरकमा जानेवाला थियौँ हो। तर परमेश्वर जो दया गर्नमा दयालु, अनुग्रहकारी, प्रेमी परमेश्वर हुनुहुन्छ, जसको दयाको नेत्रले तपाईँ र म पर्छौँ है, उहाँको नेत्रको छहारीमा पर्छौँ। र हामीलाई चाहिँ के गर्नुभएको छ, हामीलाई त्यो मृत्युदेखि अनि रोइरहने के भन्छ यहाँ, मेरा आँखालाई आँसुदेखि र मेरो पाउलाई लोट्नदेखि चाहिँ उहाँले जोगाउनु भएको छ है। जीवनभरि, अनन्त जीवनभरि चाहिँ रोइरहनु पर्ने थियो त्यो भट्टीमा परेर होइन, त्यो दर्दनाक नरकमा परेर रोइरहनु पर्ने अवस्थामा, तर परमेश्वरले हामीलाई त्यो रुहाइबाट चाहिँ जोगाउनु भएको छ अनि हाम्रो पाइलाई चिप्लनदेखि उहाँले बचाउनु भएको छ। अब पाइला चाहिँ के गर, टेक है भनेर परमेश्वरले आज तपाईँ र मलाई एक स्टेप फेरि थपिदिनु भएको छ। हो, यो साल पनि अब हामीलाई एक स्टेप चाहिँ थपिदिनु भएको छ। यस कारणले हामीले उहाँलाई के गरौँ, हाम्रो लागि एक स्टेप कदम उहाँले चाल्ने राखिदिनु भएको छ है। हामी लड्खाउन लागेकोलाई कुममा समातेर, पाखुरामा समातेर ल म छु है भनेर फेरि परमेश्वरले हामीलाई एक कदम बढाउने अनि साहस दिनुभएको छ। यसको बदलामा हामीले उहाँलाई के गरौँ, धन्यवाद चढाउँ, उहाँको महिमा अनि प्रशंसा गरौँ। वचन लागिराखे सबैलाई जय मसीह।